बस्नेतज्यू, स्वागत छ यता।
धन्यवाद।
अब आज बिहानै एक किसिमको सोचे नसोचेकै कुरा आयो, नेपाली काङ्ग्रेसका सभापति र गगन थापाले पार्टी सभापतिबाट राजीनामा दिएको कुरा र यसपछिको राजनीति काङ्ग्रेसको कस्तो हुन्छ अथवा उनी आफैले किन यसो गरे भन्ने कुरा धेरै शुभचिन्तकहरूको एउटा चासो पनि भयो। तपाईँ एउटा विश्लेषक हुनुहुन्छ, काङ्ग्रेसको भित्री राजनीति बुझ्नुभएको र गगन थापा र परिवर्तनको सम्भाग भन्ने कुरा पनि जनताले गरेकै थिए। भविष्यको प्रधानमन्त्री बनाएर देशलाई केही गर्छन् गगनले भन्ने कुरा वैश्विक दृष्टिको आन्दोलनमा उनले गरेको भूमिकादेखि उनको एउटा मेहनत र नेतामा हुनुपर्ने गुणलाई मान्छेले मन पराउँदा पराउँदै यो निर्वाचनमा उहाँको हारसँगै यो अवस्था आयो, उनले राजीनामा दिनु पर्यो। यसले गगन थापाको व्यक्तिगत राजनीतिक जीवन र नेपाली काङ्ग्रेस कस्तो अवस्थामा जाँदैछ र नेपालको राजनीति नै कसरी अगाडि बढ्ला, यहाँबाट सुरु गर्ने।
अब नेपालको राजनीति गगनको हातमा चाहिँ छैन, त्यो चाहिँ गलतफहमीमा कोही पनि नपर्छ।
पहिल्यैदेखि थिएन?
होइन, कुनै व्यक्तिको हातमा नेपालको राजनीति नै छैन। होइन, व्यक्तिले म गर्छु भन्ने कुरा होइन। जहाँसम्म कङ्ग्रेसको कुरा छ, मैले कङ्ग्रेसमा महाधिवेशन, विशेष महाधिवेशन हुनुभन्दा पहिले नै जब यो सरकार बन्यो, सुशीलाको सरकार बन्यो 24 गतेपछि, त्यतिखेरै मैले कङ्ग्रेसका मेरा कुरा सुन्नेलाई मैले के भनेको थियो भने अब 21औँ सदी र यो परिवर्तन अनुसार कङ्ग्रेसको नीति फेर, मान्छे मात्रै फेरेर हुँदैन, नीति फेरेनौ भनेदेखि तिमीहरू सिद्धिन्छौ मैले त्यो क्लियर कट भनेको हो।
नै भनेको थियो।
मैले आफ्नो इन्टरभ्यूमा पनि भन्ने गरेको थियो। मैले नीति फेर्नको लागि तिमीहरूले नीति बनाउने होइन, सर्वपक्षीय एउटा भेला माग, त्यो सर्वपक्षीयले एउटा सर्वपक्षीय राष्ट्रिय नीति बनाउँछ, त्यसलाई त्यही आधारमा संविधान संशोधन गर्ने गरिकन त्यसलाई चुनावमा अनुमोदन गर्ने एउटा आह्वान गर भनेर मैले शेखरलाई नै भनेको हो। त्यतिखेर मानेन। है, आज 2/3 सरकार हुँदाखेरि पनि हामीले अहिलेसम्म सरकार पाएको छैन। दुनियाँको आर्थिक स्थिति, सामरिक स्थिति र सुरक्षाको स्थिति अहिले कसैले पनि अन्दाज गर्न सक्ने या त्यसको प्रिडिक्ट गर्न सक्ने, त्यसलाई भोलि यो हुन्छ भन्ने स्थितिमा छैन। ट्रम्पलाई पनि थाहा छैन, अरूको त कुरा छोड्नुहोस् न, मोदीलाई थाहा छैन, सीलाई थाहा छैन, उनीहरू पनि अब भोलि के हुन्छ, त्यसको असर के हुन्छ भन्ने अवस्थामा आज हामी हाफ सिलिन्डरमा झरिसक्यौँ। भारतमा किन हाफ सिलिन्डर गरेन र हामीले चाहिँ किन गर्नु पर्यो हाफ सिलिन्डर, जबकि ग्यास र तेल हाम्रो भारतबाटै आउँछ? त हामीले चाहिँ जान्ने भएर किन हाफ सिलिन्डर गऱ्यौँ भनेदेखि हामीले हाम्रो पैसा अनुसार आउने महँगाई हामी थेग्न सक्दैनौँ, तिमीहरू आधी पेट खाऊ भनेर त्यो इम्प्रेसन यो सरकारले किन दियो? त्यस विषयमा बालेन र रविले किन बोल्दैनन्? आफ्नो पार्टी, आफ्नो स्वार्थ, आफ्नो सरकारको विषयमा पनि बोल्नु बाहेक यो त सर्वपक्षीय भोट हो नि। यो के बालेनको अनुहार हेरेर रविको अनुहार हेरेर दिएको भोट हो? यसमा युवाले दिए, तपाईँहरू युवकहरूले दिए, अर्धवैँसेले दिए, हामी जस्ता बुढाले दिए, सबै जनजाति सबैले दिए, सबै धर्मकालाई दिएको हुनाले 52 लाख भोट पाएको छ। यो सर्वपक्षीय भोट हो नि। सर्वपक्षीय भोट भनेको मतलब के हो भनेदेखि एउटा सबैलाई मान्य हुने किसिमको अब हामीले नीति दिन सक्नुपर्छ। यो चिज रवि र बालेनले बुझेको छ कि छैन त्यो म भन्न सक्दिनँ। जति छिटो बुझ्छन् त्यति नै उनीहरूको सरकारको आयु बढ्छ। होइन भने हिजो रविले एउटा मार्मिक कुरा भनेका छन्, त्यो के हो भने हामीलाई पुरानो सरकार, पुरानो पार्टीलाई हटाउनलाई 36 वर्ष लाग्यो, तर हामीले गल्ती गऱ्यौँ भने 36 महिना 36 हप्ता होइन, 36 दिनमा फ्याल्छ भनेको छ, हो कि होइन?
यो वास्तविकता हो।
मैले तपाईँहरूलाई के भनेको थिएँ भने यो सरकार राष्ट्रिय सहमतिमा चलेन, राष्ट्रिय सहमतिको नीति बनाएन भनेदेखि यो 6 हप्ता टिक्दैन भनेको थिएँ। मैले 6 हप्ता भनेको 42 दिन हुन्छ सन्तोष भाइ, उसले अझ 6 दिन घटाएर भनेको छ। भनेपछि हाम्रो विश्लेषण त सही रहेछ नि। आखिर त्यो डर त रविलाई पनि रहेछ नि। हाम्रो अन्तर्वार्ता सुन्यो कि सुनेन मलाई थाहा छैन, तर वास्तविकता त त्यो रहेछ नि। हेर्नु, यो सरकार बनाउन चाहिँ किन ढिलो भएको छ?
ठिक छ, त्यो अब आज निर्वाचन आयोगले सबै सांसदहरूलाई प्रमाणपत्र दिएपछि अब दलको नेता बनाएर प्रधानमन्त्री प्रक्रिया जालान्। तर हाम्रो कुरा के छ भन्दा नेपाली काङ्ग्रेसको राजनीति अब के कसरी अगाडि बढ्छ? देउबाको नाम निशान सिद्धियो, तपाईँले कति भन्नुभयो, शेखरका कुरा गर्नुभयो, सबभन्दा बढी ग्याप भएर हार पराजित हुनु पऱ्यो मोरङमा शेखरले, गगन थापाले पनि त्यही गतिले गर्नु पऱ्यो अमरेशसँग उहाँ गएर यहाँको मान्छे उल्टा विशेष महाधिवेशनमा सभापति भएर एउटा नयाँ काङ्ग्रेस र नयाँ युग ल्याउँछु भनेका थिए नि त, किन गगन थापाले यो अवस्था
तपाईँले काङ्ग्रेस चिनेकै रहन्छ।
चिनाइदिनुहोस् त त्यसो भए।
काङ्ग्रेस त जहिले पनि गुटबन्दी छ, एक नीतिमा चलेकै छैन। यहाँ राजनीतिक संस्कारै छैन कङ्ग्रेसहरूमा, कङ्ग्रेसको नेतृत्व
होइन, गगन थापाले विशेष महाधिवेशन गर्नु नै गलत भइदियो कि?
होइन। त्यो म मान्दिनँ। हो कि विशेष महाधिवेशन गर्नु, शेरबहादुरलाई फ्याल्नु त्यहाँसम्म ठिक छ, तर त्यही शेरबहादुरको नीति, त्यही आर्जुको नीति, त्यही निषेधको राजनीति किन गरेको गगनले?
कसरी निश्चित राजनीति भयो, कसरी भनिदिनुहोस्
किन गरेन? के चाहिँ गर्यो? त्यसले सर्वमान्य के गर्यो गगनले?
न? गरेर बाँकी हुँदा हुँदै यो अवस्था आयो।
होइन, नीति चेन्ज गर्नलाई मैले विश्वप्रकाशको पनि सुने, उसले यो हारपछि भनेको हामीसँग 5 दिन मात्रै टाइम थियो। ए बाबा, नीति
हो, समय कम थियो।
समय, नीति फेर्न समय लाग्छ। आज तपाईँको घरमा आगो लाग्यो भने तपाईँ सबैभन्दा पहिले के गर्नुहुन्छ? आगो निभाउनेपट्टि लाग्नुहुन्छ, आगो निभाउन सक्नु भएन भने ज्यान बचाएर टाढा जानुहुन्छ। त्योभन्दा तेस्रो विकल्प छ। अनि यस्ता बकमफुसे यो तर्क दिएर, यही यस्तै तर्क दिएर कङ्ग्रेसले 36 वर्ष हाम्रो सिद्ध्याइदियो। म कङ्ग्रेसको भोटर हो, मैले जिन्दगीभर कङ्ग्रेसलाई भोट हालेँ, जहाँ जहाँ हुँदाखेरि कङ्ग्रेस लड्दाखेरि। यसपालि मैले यो व्यवस्थामा भोट हालिनँ। मैले कङ्ग्रेसलाई किन भोट हालिनँ? किन हालिनँ भने नीति चेन्ज भएन, यसलाई अहिलेको परिस्थितिलाई गगनले थाम्न सक्दैन भनेर मलाई थाहा थियो। मैले त शेखरलाई चुनाव नलड, गगनलाई छोडिदियो एक्लै, के नाप्दो रहेछ नापेर देखाओस् न। मैले सुरुमै गगनले चुनाव जित्दैन, गगनलाई चुनाव हामीले हराउनै पर्दैन, शेखरले यो चिज सोच्नै पर्दैन भन्ने मान्छे म हो। जब शेखरको एउटा भिडियो बाहिर निक्लियो कि निक्लेन कि गगनलाई हराउनुपर्छ भनेर, है यो हुनै सक्दैन भन्ने मान्छे म हो।
हो,
किनभने शेखरलाई म जति राम्ररी चिन्छु गगनले पनि चिनेको छैन होला। म त उसको लागि यत्रो उमेरदेखि चिन्छु नि, उसले त्यस्तो किसिमको चिजै गर्दैन, उसको स्वभावमा त्यो छैन, उसको संस्कारमा त्यो छैन। यो त गगन जस्तोको संस्कारमा हुन्छ नि त। गगन आर्जु र शेरबहादुरको एउटा मोडिफाइड रूप हो भनेर मैले त्यतिखेरै भनिदिएको थिएँ।
म्हणजे आज जुन राजीनामा दिनु पनि त्यसैको प्रतिफल हो।
होइन, उसले राजीनामा दियोस् कि नदियोस्, म यस्ता फ्याङ्टाको मलाई मतलब पनि छैन। मलाई मेरो घरमा गगनको विरोध नगर्नु, भोलि उही प्रधानमन्त्री भयो भने के हुन्छ भने मेरो केही पनि खास्दैन भन्ने मैले मेरै श्रीमतीलाई, मेरै छोराछोरीलाई।
हो,
अघि गगनले तपाईँ पार्टी बनाउने कसको लागि हो? एउटा गुटको लागि तपाईँ पार्टी लिने हो?
उनले त वर्षौँदेखि पिल्सिएको दाजुभाउजूबाट अथवा अरू गुटबाट हामी अहिले बेला उठ्यौँ भनेर भने नि त, किन गगनलाई फेरि रिसाउने?
होइन, गगनले त्यही भाउजूको त्यही उसको नीति अपनायो नि त। के फरक नीति थियो उनको? त्यो यति मोटो के यिनीहरूले घोषणापत्र भन्छन् कि के भन्छन् भगवान् जानोस्, यस्ता फोकटिया कुरा पढेर सुनेको मैले देखेको थिएँ नि। उसले त्यो पढ्नु र म त उनको उमेरभन्दा झनै दोब्बर सुने है। त मैले यस्ता चिज पञ्चायत राजा महेन्द्रको पालादेखि अहिलेसम्म सुन्दै आएको हो नि।
कति पुग्दो रहेछ, कति पुग्दो रहेछ, किन पुगेन, कसरी पुगेन र कसरी पुर्याउनु पर्छ भन्ने मलाई अनुभव छ नि। म एउटा भोजपुरको माझ किराँतको मान्छे त होइन नि, म पाखे त होइन होला नि। उनका परिवारले मोडर्न एजुकेसनको नाम नसुन्दाखेरि म मोडर्न एजुकेसनमा हुर्केको मान्छे हुँ। म त बेलायतीहरूले पढाएको मान्छे हो नि। म त मैले चिनेको छैन। मैले जवाहरलाल नेहरूदेखि अहिलेसम्मका राजनेताहरूसँग मैले अनुभव गरेको मान्छे हो नि। मैले राजा महेन्द्रसँग कुरा गरेको छु, राजा त्रिभुवनसँग कुरा गरेको छु, राजा वीरेन्द्रसँग कुरा गरेको छु। मैले बीपीदेखि लिएर अहिलेका यो अहिले भनौँ न योभन्दा पहिलेका सबै प्राइम मिनिस्टरसँग कुरा गरेको छु। नेपाल कसरी चल्छ, नेपाल किन डुब्छ त्यो बुझेको मान्छे भएको हुनाले म कङ्ग्रेसको जुन एउटा डेमोक्रेटिक स्पिरिट थियो त्यो स्पिरिट समात्न सकेन। तपाईँ के सम्झिनुहुन्छ? तपाईँले सम्झेको छ यसलाई गगनलाई र विश्वप्रकाशलाई कसले उचाल्यो? विश्वप्रकाशलाई गगनले उचाल्यो, विश्वप्रकाशलाई मोनिटर गर्ने, ह्यान्डल गर्ने सिटौला हो। त्यसमा थपियो अर्जुन नरसिंह केसी। तपाईँ सिटौला र अर्जुन नरसिंह केसीलाई चिन्नुहुन्छ? म अर्जुन नरसिंह केसीलाई ऊ पञ्चायतमा जाँदाखेरि, राज्य मन्त्री हुँदाखेरि, सूर्यबहादुर प्राइम मिनिस्टर हुँदाखेरि म त यस्तालाई त वास्तै नगर्थेँ नि। म त सूर्यबहादुर मेरो दाजु हो, तुलसी गिरी मेरो मित दाई हो।
अहिले त गगन थापाका आफ्नै ससुरा पनि भएका छन् नि।
अन्त अब म भन्दैछु त अर्जुन नरसिंह केसी भनेको कुरा के हो? अनि यो षड्यन्त्र सुरुदेखि नै भएको थियो। एउटा तपाईँ भन्नुहोस्, यो 21st सेन्चुरीमा त्यो क्रियाशील सदस्यको नवीकरण चाहेको भए 15 दिनमा हुन्छ, चाहेको भए कसले रोक्यो? कसको जिम्मेवारी थियो? किन गरेन? आज त्यो रेगुलर महाधिवेशन गरेर गगन आएको भए त्यसको शक्ति बेग्लै हुन्थ्यो। त्यो चिज गगनले बुझेको छैन होला।
त्यो त कहिल्यै आउने स्थिति आएन नि त योभन्दा अगाडि पनि उनी त्यो आएको।
ए बाबा, तपाईँको हातमा सबै चिज डाडु पुन्युम छ। क्रियाशील सदस्य रिन्यू गर्ने त्यो जिम्मेवार गगनले लिएको थियो नि, किन गरेन? किनभने यस्तो च्वाके पारेर षड्यन्त्र गर्ने ब्रेन मास्टर अर्जुन नरसिंह केसी र सिटौला हो। म त भन्दैछु नि, यी दुइटैका गुरु, राजनीतिक गुरु कङ्ग्रेसको गुटमा सिटौला हो, त्यो त मान्नुहुन्छ। उसलाई छोडिदिएर आफ्नो गुटमा राखेर आफ्नो कब्जामा राख्ने अर्जुन नरसिंह केसी हो। अनि यस्तो स्पष्ट कुरा हुँदा हुँदै तपाईँ किन यो गर्नुहुन्छ? अब एउटै चिज छ, हेर्नुहोस्, कङ्ग्रेस डुबेको छ, दलदलमा फसेको छ, त्यसलाई बाहिर तान्ने एउटा मजबुत हात चाहिएको छ र त्यो मजबुत नेतृत्वले त्यो 6.5 लाख भन्छन्, 9 लाख भन्छन्, जति लाख होस्, तर 18 लाखले त भोट हाले नि यो आँधीबेरीमा पनि। यो सानो कुरा होइन नि। 18 लाखले त्यो गगनलाई हालेको होइन, कङ्ग्रेसलाई हालेको। समानुपातिकको कुरा गर्दैछु। समानुपातिक भन्दा तल चाहिँ प्रत्यक्षमा छ, कम भोट छ। त्यो तपाईँले याद गर्नु भएको छ कि छैन? हेर्नुहोस् न, जितको मार्जिन कत्रो छ। शेखरको आफ्नो गृह जिल्लामा मात्रै होइन, उसको सम्पत्ति भएकै एरिया हो नि त्यो क्षेत्र त, त्यो मोरङको 6 नम्बर क्षेत्र।
हो।
उसको खेती त्यहीँ छ, उसको घरको सम्पत्ति त्यतै छ, उसका नातागोता सबै त्यहीँ छन्। त्यस्तो ठाउँमा 40,000 भोटले हार्नु भनेपछि त्यो क्यान्डिडेटलाई रिजेक्ट गरेको हो, अहिलेको नेतृत्वलाई रिजेक्ट गरेको हो। तर त्यही ठाउँमा हेर्नुभयो भने उसलाई समानुपातिक कङ्ग्रेसलाई चाहिँ बेसी परेको छ। कङ्ग्रेसलाई त रिजेक्ट गरेको त रहेनछ नि त 18 लाखले। गगनको नेतृत्वलाई जनताले रिजेक्ट गरिदिइसकेपछि म त्यसको विपरीत मैले आफ्नो राय दिने मेरो औकात छैन। त्यस कारणले अब गगनको कुरा यतिमै सिद्ध्याउनुहोस्।
काङ्ग्रेसको कुरा के त अब? काङ्ग्रेस कसरी उठ्ने त अब?
काङ्ग्रेसमा किन छैन?
सम्भावना छ कि छैन?
18 लाख, यो त सुनामी आएको बेलामा 18 लाख हुनु भनेको तपाईँको खसेको भोटको तपाईँको 15% त हो नि त। 15% भन्दा 16% जति आउँछ होला। 16% जुन ठाउँमा 30%ले चुनाव जित्छ मल्टिपार्टी सिस्टममा, 30% काटेपछि त्यसलाई जित्ने क्यान्डिडेट भनिन्छ, या 25% नागेपछि त्यसको चाहिँ उम्मेद देखिन्छ। यत्रो सुनामीमा 16% बाँकी रहनु, तिनीहरूको विश्वास त डगमगाएको रहेनछ नि त। किन उठ्दैन? उठाउनु पर्यो। कसले उठाउँछ? गगनले उठाउने होइन, शेखरले उठाउने होइन, यिनै कार्यकर्ताले उठाउनु पर्यो। यिनै कार्यकर्ता मध्येबाट फ्री छोड न। मेरो शेखरलाई पनि यही भनाइ हो, गगनलाई त लाग्दैन, सूर्य विश्वप्रकाशलाई लाग्दैन, अझ पनि हामी डेमोक्रेट्सहरूको नेता भन्ठानेको छ, लोपार दिएको छ जनताले, लोपार दिएको छ, उल्टोबाट लोपार दिएको छ। त्यही पनि अनुहार मेरो ठिक छ भन्छन् भने यसको श्रेय के हो? ती तपाईँहरूले नीति चाहिँ फेर्न नसक्ने, म देशको अनुहार फेरिदिन्छु भनेपछि नीति फेर्नको लागि 2/3 दिएको हो, संविधान संशोधन गर्न 2/3 दिएको हो रवि र बालेनलाई, ताकि तिमीहरूले गर्न सक्दिन भनेर चाहिँ फेरि अर्कोपल्ट हामी कहाँमा नआऊ। तिमीहरूले गर्न सकेनौ भने 36 दिन त रविले आफ्नै मुखले हिजो भनिदिइसक्यो, यो सरकारले तपाईँलाई तुरुन्तै निकास दिन सकेन भने यो भू राजनीति छिन छिनमा चेन्ज भइराखेको छ। आज ट्रम्पले एउटा चिज भन्छ, 6 घन्टापछि अर्को वक्तव्य दिन्छ, किनभने उसको कन्ट्रोलभन्दा बाहिर गइसक्यो भू राजनीति। अहिले नेटोलाई उसले म छोड्छु भनेर धम्की दिइसक्यो, उसले भनेको अस्ट्रेलियाले मानेन, उसले भनेको जापानले मानेको, कहिले कल्पना गरेको थियो यो स्टेज आउँछ भनेर। आज तेलको भाउ $110 पुगेको छ। अस्ति 15 रुपियाँ त हाम्रो बढायो नि, अब हेर्दै जानुहोस् न, तपाईँको अहिले कति छ, 200 रुपियाँको हाराहारी हो, 400 रुपियाँ पुग्छ। त्यस बेला के हुन्छ? अनि छिन छिनमा चेन्ज हुँदैछ, छिन छिनमा हामीलाई आर्थिक भार भइराखेको छ। अहिले एक हप्ता अगाडिको या 5 दिन अगाडिको एउटा न्युज म सुन्दै थिएँ टिभीमा, एकजना महिलाले 3 जना बच्चा लिएर हाम फालिन् खोलामा। स्थिति त त्यस्तो छ नि त। त्यो के त्यो महिलाको मात्रै त्यस्तो होला? हजारौँ लाखौँ होला त्यस्ता परिवार जो चाहिँ अब भोलिदेखि खान पाउँछ कि पाउँदैन मेरा छोराछोरीले भन्ने। त्यस्तो अवस्थामा तपाईँले सरकार बनाउन 1 घन्टा ढिलो गर्नु हुँदैन भन्ने मान्छे म हो। 1 घन्टा बालेनलाई तुरन्तै बसाल्नुपर्छ।
त्यसो अब गगन थापालाई तपाईँको सल्लाह सुझाव के छ काङ्ग्रेसलाई हेर्दाखेरि?
मलाई उसलाई केही भन्नु नै छैन, केही भन्नु नै छैन। मैले कङ्ग्रेसलाई भनेको छु, तिमीहरू जतिजना छौ या सेन्ट्रल लिडरसिप बाहेक तिमीहरूले अब कङ्ग्रेस सम्हाल्नुपर्छ। त्यो सम्हाल्ने चाहिँ एउटा जयप्रकाश नारायण चाहिएको छ। जयप्रकाश नारायण भनेको को भन्नुहुन्छ भने यस्तै विषम परिस्थितिमा भारतमा जब इन्दिरा गान्धीले इमर्जेन्सी लागू गरेर डिक्टेटरसिप चलाइन्, सबै विरोधीहरूलाई जेलमा हालिन्, त्यस बेलामा जयप्रकाश नारायण भनेको नेहरूको समकक्षी हो राजनीतिमा, उनी पनि कङ्ग्रेसै थिए। उनले सबै विपक्षीहरूलाई एकजुट गरेर अनि इन्दिरा गान्धीलाई हराएको हो नि त। आज कङ्ग्रेसमा उनी फेरि प्राइम मिनिस्टर त भएन अघि, त्यसपछि मोरारजी देसाई प्राइम मिनिस्टर भए। त्यस्तो मान्छे चाहिएको छ जसले आफू सभापति नहोस्, तिनै यङ जेनेरेसनलाई सभापति बनाउने गरिकन एउटा फादर इमेज चाहिएको छ, एउटा गार्जेन चाहिएको छ, नेता चाहिएको छैन। यी यङ जेनेरेसनलाई आफ्नो कङ्ग्रेस र अब आउने डेमोक्रेसीलाई बचाउनको लागि त्यो गर्ने हो। यसमा शेखरले पनि जोड नगरे हुन्छ, गगनले त पस्दै नपसे हुन्छ। यो जे बेहाल हुन्छ त्यो पछि हेर्दै जानुहोस्। यस्तै गगन र विश्वप्रकाशले नै नेतृत्व लिन खोज्यो भने कङ्ग्रेस यो हाम्रो एउटा पार्टी छ नि त, के पहिलेको यो के अरे रामहरि शर्मावाला के
परिषद,
प्रजा परिषद होइन, त्यस्तै बिलाएर जान्छ, कङ्ग्रेस आई जस्तै बिलाएर।
प्रजा परिषद भनेपछि विश्वप्रकाश यहाँ पानीमाथिको उमानु भएर अगाडि बढ्न खोज्दैछन् कि यो के राजनीति छ भनिदिनुहोस् त उहाँको पनि।
मैले भनिहालेँ नि त, विश्वप्रकाश कसको क्यान्डिडेट भएर महामन्त्री भएको? सिटौलाको होइन। यही अस्तिको केन्द्रीय कमिटीमा महासचिव त सिटौला ग्रुपबाट हो नि। उसलाई उचाल्ने, गगनलाई उचाल्ने सिटौलाले लगायो विश्वप्रकाशले, विश्वप्रकाशले लगायो उसले। अगर गगन प्राइम मिनिस्टर हुने उसलाई पक्का विश्वास थियो भने आफू चुनाव किन लडेन? त्यो चाहिँ सोध्नु नि विश्वप्रकाशलाई। एउटा त्यो, अनि त्यसमा साथ दियो अर्जुन नरसिंह केसीले, त प्राइम मिनिस्टर भइहाल्छस् भनेपछि। अब प्राइम मिनिस्टर हुन्छ भनेपछि त अरू चिजै देखेन नि त गगनले। त्यो तपाईँ एक्का चढ्नु भएको छ कि छैन, घोडागाडी चढ्नु भएको छ कि छैन, त्यसमा दुईतिर आँखा दायाँ बायाँ नहेरोस् भनेर त्यो लगाएको हुन्छ, त्यो त्यस्तै लगाइदियो। एकतिरबाट अर्जुन नरसिंहले लगाइदियो, एकतिरबाट सिटौलाको लागि विश्वप्रकाशले लगाइदियो। उसले त्यो प्रधानमन्त्रीको कुर्सी बाहेक अर्को देख्दै देखेन।
ठिक छ, अब पुराना पार्टीहरूको यो अवस्था आइराख्दा काङ्ग्रेसको यो कुरा भयो। अब एमालेतिर यसो सानो कुराकानी गर्ने हो भने केपी शर्मा ओली पनि लज्जास्पद हारसहित अहिले यो अवस्था हुनुहुन्छ, उहाँले पनि के गर्नुपर्छ र एमाले अगाडि बढ्छ भनिदिनुहोस् त।
हेर्नुहोस्, केपी ओलीले यो गौरीबहादुर आयोगको जुन सिफारिस छ, त्यो आयोगको सिफारिस बाहिर नआउन्जेलसम्म केपी ओलीलाई उनकै कार्यकर्ताले राजीनामा गर्न दिँदैनन्, त्यो लेखेर राख।
त्यसमा के छ भित्री कुरा?
के छ भनेदेखि त्यहाँ 23 गतेको मात्रै दोषी ठहरायो भने 24 गतेलाई छोएन भने यहाँ आन्दोलन हुन्छ। त्यो आन्दोलनको त्यो आगो चाहिँ, ज्वाला चाहिँ अहिले माइती घरमा जलिराखेको छ। त्यसमा तपाईँले दाउरा छपिदियो भनेदेखि त्यो ठुलो चाहिँ डढेलो लाग्छ राजनीतिमा। है, 24 गतेको दोषीलाई चाहिँ दण्डित गरेन र सेना र सुरक्षा बल र अहिलेका यी एनजिओहरूको त्यसको भूमिकालाई क्लियर गरेन भने ती केटाकेटीहरूले जो त्यहाँ आन्दोलन गरिराखेका छन्, अहिले केही सय होलान्, केही व्यक्ति होलान्, त्यहाँ कङ्ग्रेसका, एमालेका, मधेसीका सबैका कार्यकर्ता त्यो हुन्छ। त्यो लाखौँमा छ, लाखौँमा त्यो बाहिर निक्लिन्छ। त्यसकारण त्यो आन्दोलनलाई भड्किन नदिनको लागि यहाँ एउटा दह्रो सरकार चाहिएको छ, त्यो जनताले दिएको छ। अब हिजोको जुन समापन भाषणमा त्यो 182 को नेता को रवि होइन नि, त्यो 182 सांसदको नेता त्यो संसदीय दलको नेता हो, जसलाई यिनीहरूले बालेनलाई अहिले अगाडि राखेको छ। संसदीय व्यवस्थामा के हुन्छ सन्तोष भाइ भन्नुहुन्छ भने जो प्राइम मिनिस्टर हुन्छ त्यो रुलिङ पार्टीको मात्रै प्राइम मिनिस्टर के अरे नेता होइन, त्यो संसदकै नेता हो क्या, लिडर अफ the house भन्छन् त्यसलाई। त्यसको काम के हो भनेदेखि आफ्नो सरकारको नीति अनुसार विपक्षलाई पनि कन्भिन्स गराउने त्यो प्राइम मिनिस्टरको काम हो। त्यसकारण जब राष्ट्रिय सवालहरू आउँछन्, जब तपाईँको राष्ट्रपतिको नीति तथा कार्यक्रमको भाषण आउँछ, सबैको बहसपछि त्यसको जवाब कसले दिन्छ? हाउस अफ the हाउसको लिडरको हैसियतले प्रधानमन्त्रीले दिन्छ। त्यहाँ बजेटमा उसमा जब क्वेसन आउँछ सरकारको तर्फबाट, उसले सरकारको तर्फ भनेको सबै मन्त्रालयको तर्फबाट प्रधानमन्त्रीले जवाब दिनुपर्छ, सम्बन्धित मन्त्रीले दिएर हुँदैन, हो कि होइन? त्यसकारण प्रधानमन्त्री भनेको त्यो 275कै हाउसको लिडर हो। हिजो त्यहाँ बालेन शाह किन आएन? तिनीहरूको नेता त बालेन शाह हो नि, रवि त पार्टीको नेता हो नि। पार्टीको नेताले आफ्नो पार्टीको नीति भन्ने हो। अगर पार्टीको प्राइम के अरे अध्यक्षले प्राइम मिनिस्टरलाई आदेश दिने चाहिँ कुनै हक छैन नि, उसको कर्तव्यभन्दा बाहिर हुन्छ।
होइन, बालेन शाह पनि अब भावी प्रधानमन्त्री भए पनि राज्यसभाका वरिष्ठ नेता हुन्, उनी किन पार्टीमा संलग्न हुन खोजिरहेका छैनन्, डेमोक्रेटिक अथवा कुन अर्थ जान खोज्दैछन् भन्ने प्रश्न त आइरहेछ।
सुन्नुहोस् न, म त्यसैले त म तपाईँलाई यो कुरा उठाउँदैछु। त्यहाँ कम्तीमा पनि ती 182 को नेताको हैसियतले एउटा उनी बिरामी छन् भन्छन्, के छन् त्यो भगवान् जानोस्, तर एउटा सन्देश त पठाउन सक्छ नि त। सन्देश पढाएर सुनाउन सक्छ कि सक्दैन? किन गरेन? है तपाईँहरूले अब मैले भन्यो भने तपाईँहरू पत्याउनुहुन्न, तर 3 गुट छ स्वतन्त्र पार्टीभित्र, 3 गुट छ।
तीन गुट छ।
म त सुरुदेखि भन्दैछु, तपाईँ त कहिलेकाहीँ आउनुहुन्छ र मात्रै हो। बालेन र रविको गुट त बेग्लै नै छ, किनभने उनी एउटा गुट लिएर पसेका हुन्। कुलमान पनि पस्न खोजेका थिए, उनी अटाएनन्, उनी बाहिर निक्लिए। 2 गुट त छँदैछ। सबैभन्दा इम्पोर्टेन्ट गुट सुशीला गुट हो। सुशीला गुटले नै यो म्यानेज गरेर अहिले यहाँसम्म पुर्याउने श्रेय उसैलाई छ। यहाँ मान्छेहरू ओम प्रकाशलाई माथिल्लो सदनमा मनोनित गर्दाखेरि आश्चर्य मानेको छ, सुशीला गाली गरेको छ। त्यो गाली गर्नै पर्दैन, जसले जसले मेरा कार्यक्रमहरू सुन्छ। मैले जब 4 जना मन्त्रीले राजीनामा गरेर चुनाव लड्न गए त्यतिखेरै मैले ओम प्रकाश किन गएन भनेर मलाई सोद्धाखेरि उसको काम बाँकी छ, सुशीलालाई हेल्प गर्नु छ, बालेनलाई बहुमत दिएर प्राइम मिनिस्टर बनाउनु छ, त्यसपछि उसले त्यसको इनाम पाउँछ भनेर भन्दैकै थियो नि। उही नै गृहमन्त्री हुन्छ भनेकै थिएँ नि मैले। अब हेर्नुहोस्, यिनीहरूको पेच छ। गृहमन्त्री ओम प्रकाशलाई स्वीकार्दैन रविले। कुरा त यहाँ छ नि त, भित्री कुरा त। उसलाई गृहमन्त्री राख्नलाई जुन शक्तिले यत्रो खेल खेल्यो, के सुशीलालाई कुनै शक्तिको भर नभइकन यो भएको छ? सुशीलालाई हामीले प्राइम मिनिस्टर बनाएको हो, हामीले भोट दिएको हो। डिस्कर्डबाट कसले भोट दियो? तपाईँले दिनुभयो? मैले दिइनँ। जम्मा 60,000 65,000 भोट खसेकोमा उनले बहुमत पायो भनेर उनीहरूले नै गरायो, उनीहरूले नै सुनायो, उनीहरूले नै बनायो। त्यसको पछाडिको ड्राइभिङ फोर्स के हो त्यो बुझ्नुहोस् तपाईँ। त्यस कारणले यहाँ तिनवटा त भित्री गुट छँदैछ, त्यो तिनवटा दुईटालाई मिलाउने काम चाहिँ सुशीलाको। अब यो एकअर्कालाई ब्यालेन्स गर्नको लागि, रविलाई मनपरी गर्न नदिनको लागि नै त्यो तेस्रो गुट खडा भएको हो। त्यो तेस्रो गुटले नै बालेनलाई प्रधानमन्त्री नियुक्त गर्न लगाएको हो, के अरे रविलाई त्यो पार्टीमा हाल्नलाई दिएको हो। नभएदेखि जुन पार्टीको प्रधानमन्त्री हो, अब सरकार घन्टी घरबाट चल्छ कि सिंहदरबारबाट चल्छ? प्रश्न त यो उठिसक्यो नि। अब मनमोहन सिंह जब 10 वर्ष प्राइम मिनिस्टर भए भारतको, मनमोहन जस्तो योग्य र घुस नखाने मान्छे मनमोहन बराबरको भेट्न गाह्रो पर्छ। हेर्नुहोस्, त्यस्तो मान्छे हो। एउटा एक्सिडेन्टल प्राइम मिनिस्टर भनेर एउटा सिनेमा बनाएको छ, त्यो उसको 10 वर्षको प्राइम मिनिस्टरसिपको विषयमा। त्यो सिनेमा गएर हेर्नु कसैलाई रहर छ भने।
सारा चिज 10 रेस कोर्सबाट चल्थ्यो भनेको सोनिया गान्धीले चलाउँथ्यो होइन। के अब सिंहदरबारको फाइल घन्टीघरले एप्रुभ गर्ने हो, त्यसैले बालेन नआएको हुनसक्छ। यिनीहरू पेच परेको छ। हेर्नुहोस्, अघि तपाईँ हेर्दै जानुहोस्, यहाँ जुन शक्ति अहिलेले खेलेको छ, एउटा त 3 ग्रुप पार्टीभित्रै छ, भू राजनीतिमा 3टा शक्ति छ।
अब अन्तिममा जस्तै सुशासन, समृद्धि र देशको लागि स्थायी सरकारको लागि जनताले मत दिए, सफल हुँदैछ यो सरकार, बालेन सरकार?
बालेन जति ढिलो प्राइम मिनिस्टर हुन्छ त्यति हामी सुशासनबाट टाढा जान्छौँ। म त अहिले प्राइम मिनिस्टर बन्नुपर्छ भन्छु म। आज हेर्नुहोस्, रिजल्ट त निक्लिसक्यो, तपाईँले मार्कसिट ल्याएको छैन अरे, तपाईँको रिजल्ट पछि त तपाईँलाई कलेजमा भर्ना दिन्छ कि दिँदैन, युनिभर्सिटीले भर्ना दिन्छ कि दिँदैन, रिजल्ट आइसक्यो। आफ्नो संसदीय दलको नेता छान्नलाई रविलाई केले रोकेको छ? बालेनलाई त्यो रिजल्ट लिएर गएर राष्ट्रपतिलाई प्राइम मिनिस्टर घोषणा गर्नलाई केले रोकेको छ? अहिले यो दुविधा हामीकामा विपद घरमा पसिसक्यो, हामीलाई त्यो विपद फ्याल्ने सरकार छैन। मैले अघि भने नि, 3टा बच्चा लिएर आइमाई किन गर्यो यो सरकार? त्यो 10 दिन अगाडि आएर एउटा नीति बनाइदिएको भए, उसलाई आश भएको भए, सरकारले यो गर्दैछ, हामीलाई वार्डमा गयो भने हाम्रा समस्या हुन्छ भनेर चाहिँ सरकारले त्यो गरिदिएको भएदेखि त्यो महिलाले आत्महत्या गर्थ्यो। 3टा भविष्यका बच्चा हाम्रा नेपाली मरे, बच्चा तिनीहरूको के दोष? आज यहाँ बच्चा पैदा हुन छोडे हो कि होइन? किनभने लोग्ने मान्छेको जिन्दगी त बच्चा पैदा गर्ने जन्माउने जिन्दगी त विदेशमै कट्ने हो, स्वास्नी यहाँ एक्लै हुने हो, हो कि होइन? नेपालीको प्रजनन सङ्ख्या त घट्दैछ नि, त यो किन ढिलो गरिराखेको छ? मैले बालेनको विरोध गरेको होइन, रविको विरोध गरेको होइन। यो समस्या तिमीहरूले जति ढिलो गर्छौ त्यति यो विकराल भएर आउँछ। तपाईँलाई अहिले क्यान्सर फर्स्ट स्टेजमा तपाईँलाई थाहा भयो भने तपाईँ निको पार्नुहुन्छ। तर तपाईँ के गर्नुहुन्छ भने मेरो भुँडी दुखेको छ भन्नुहुन्छ र पेन किलर खानुहुन्छ र चुप्प लगाएर सुत्नुहुन्छ। जब तपाईँको पेन किलरले काम गर्दैन अनि तपाईँ डक्टर कहाँ जानुहुन्छ, तपाईँलाई डक्टरले 6 महिनाको टाइम दिन्छ। त्यसैले मैले 6 हप्ताको टाइम दिएको। यो लास्ट स्टेजको पुगिसक्यो, अझ पनि तपाईँहरू चेत्नुहुन्न र सरकार बनाउनुहुन्न भनेदेखि अब पशुपतिनाथले के गर्छ मलाई थाहा छैन। मैले चाहिँ अबको 48 घन्टामा सरकार बनेन भने इन्द्रको बाउ चन्द्र आए पनि यो देश चलाउन सक्दैन, त्यो चाहिँ लेखेर राख।
हस्, धन्यवाद सम्पर्क।